नमस्कार। आजको हाम्रो विषय एकदमै महत्त्वपूर्ण छ। यस्तो विषय जसले हाम्रो आजलाई मात्र होइन, भोलिलाई पनि सिधै असर गर्छ। हो, हामी कुरा गर्दैछौँ दिगो विकासको बारेमा। आखिर यो किन यति जरुरी छ त हाम्रो साझा भविष्यको लागि? ल, आउनुहोस् यसलाई अलिक गहिराईमा गएर बुझौँ है त।
विकास भन्नासाथ दिमागमा के आउँछ? सायद ठूला ठूला सडक, गगनचुम्बी भवनहरू अनि कारखानाहरू, होइन त? हो, त्यो विकासको एउटा पाटो पक्कै हो। तर दिगो विकासले चाहिँ नि विकासलाई हेर्ने एउटा पुरै नयाँ, एउटा फराकिलो नजर दिन्छ।
अब एउटा एकदमै गम्भीर प्रश्न सोच्नुहोस् त, के हामीले आज गरिरहेको यो दौडधुप, यो प्रगतिले कतै हाम्रा छोराछोरी, नातिनातिनाको भविष्यलाई अन्ध्यारोमा त धकेलिरहेको छैन? उनीहरूका अवसरहरू खुम्च्याइरहेको त छैन? हो, यही गम्भीर दुविधाको जवाफ खोज्ने प्रयास नै हो दिगो विकास।
त्यसो भए यो हामीले जताततै सुन्ने शब्द दिगो विकास आखिर यो हो चाहिँ के? ल, अब यसको अर्थ के हो, एकदमै सरल भाषामा बुझ्ने कोसिस गरौँ।
यो परिभाषालाई हेरौँ, यसले एकदमै सुन्दर ढङ्गले सन्तुलनको कुरा गर्छ। सजिलो गरी भन्नुपर्दा हामीले हाम्रो आवश्यकता त पूरा गर्ने, तर यसरी गर्ने कि भोलिका पुस्ताले, मतलब हाम्रा छोराछोरी, नातिनाति नानीले पनि आफ्नो आवश्यकता पूरा गर्न कुनै सम्झौता गर्न नपरोस्। कति गहिरो कुरा छैन?
अनि यो दिगो विकास भनेको कुनै एउटा चिज मात्रै होइन है, यो त एउटा समग्र सोच हो। यो तीनवटा खम्बामा अडिएको छ र मजाको कुरा के छ भने यी तीनवटै खम्बा उत्तिकै महत्त्वपूर्ण छन्। एउटा पनि कमजोर भयो भने सिङ्गो संरचना नै भत्किन सक्छ।
हो, ती तीन खम्बाहरू हुन् आर्थिक विकास, सामाजिक न्याय अनि वातावरणीय संरक्षण। यहाँ सबैभन्दा बुझ्नुपर्ने कुरा के हो भने दिगो विकास त्यति बेला मात्र सम्भव हुन्छ जब यी तीनवटै कुराले एकैसाथ सन्तुलित भएर काम गर्छन्। जस्तो कि एउटा उदाहरण लिउँ न। मानिलिउँ कुनै गाउँमा होमस्टे चलाउने योजना बन्यो। यसले स्थानीयलाई आर्थिक फाइदा दिन्छ, यो भयो आर्थिक विकास। त्यहाँ महिलाहरूलाई रोजगारी दिइन्छ, स्थानीय संस्कृतिलाई सम्मान गरिन्छ, यो भयो सामाजिक न्याय। अनि यो सबै त्यहाँको प्राकृतिक सौन्दर्यलाई नबिगारिकन गरिन्छ, यो भयो वातावरणीय संरक्षण। हेर्नुहोस् त, तीनवटै कुरा एकै ठाउँमा, कुनै एउटालाई मात्र प्राथमिकता दिएर यो काम हुनै सक्दैन।
ल, दिगो विकास के हो भन्ने त थाहा भयो, तर अब प्रश्न आउँछ, आखिर यो किन चाहियो त? किन यो आज संसारभरि यति ठूलो प्राथमिकता बनेको छ? के कारण होला?
यसका पछाडि खासमा पाँचवटा बलिया कारणहरू छन्। पहिलो त हाम्रा प्राकृतिक स्रोतहरू जोगाउनु पर्यो, किनभने पानी, जंगल, खनिज त सधैँलाई पुग्दैन, होइन र? दोस्रो, हाम्रो वातावरण बचाउनु पर्यो, यो बढ्दो प्रदूषण र जलवायु परिवर्तनलाई रोक्न। तेस्रो, हाम्रा आउने पुस्ताको भविष्य सुरक्षित गर्न। चौथो, दिगो आर्थिक स्थिरताका लागि, किनभने स्रोतको सही उपयोग गरे मात्र लामो समयसम्म समृद्धि टिक्छ। अनि पाँचौं र एकदमै महत्त्वपूर्ण, सामाजिक समानताका लागि, ताकि विकासको फल सबैले बराबर चाख्न पाउन्।
आवश्यकता त बुझियो, अब कुरा गरौँ यसको महत्त्वको, मतलब यसका फाइदाहरू के के छन् त? यदि हामीले दिगो विकासको बाटो अपनायौँ भने कस्ता कस्ता राम्रा कुराहरू हुन्छन्?
यसका फाइदाहरू त धेरै छन्। एकातिर यसले प्रकृति र मानिस बीचको सम्बन्धलाई सुमधुर बनाउँछ, प्रदूषण घटाउँछ, जसले गर्दा हाम्रो जीवनस्तर सुध्रिन्छ। अर्कोतिर यसले लामो समयसम्म टिक्ने आर्थिक विकासको बाटो देखाउँछ, भविष्यका लागि स्रोत साधन जोगाउँछ र अन्त्यमा गएर सबैलाई बराबर अवसर दिने एउटा न्यायपूर्ण समाज बनाउन मद्दत गर्छ। ल, यति धेरै कुरा गरिसकेपछि अब यो सबैको निचोड के हो त? यो सबै विश्लेषणको मूल सन्देश के हो? के कुरा हामीले मनमा सधैँ राख्नुपर्छ? आउनुहोस् हेरौँ।
हो, मूल सन्देश यही हो। दिगो विकास भनेको खालि पैसा कमाउनु वा ठूला ठूला संरचना बनाउनु मात्रै होइन। यो त एउटा यस्तो यात्रा हो जहाँ हामी वातावरणलाई जोगाउँदै र समाजमा सबैलाई बराबरको हक दिँदै सँगसँगै अगाडि बढ्छौँ।
एकदमै सरल शब्दमा भन्दा दिगो विकास भनेको आज र भोलि दुवैलाई गरिएको एउटा बाचा हो। यो आजको पुस्ता र आउने पुस्ता दुवैको हित सुरक्षित राख्ने एउटा प्रतिबद्धता हो।
र जाँदा जाँदै एउटा प्रश्न सबैका लागि छोडेर जान्छु। यो ठूलो अवधारणामा हामी एक व्यक्ति, एक समाज वा एक राष्ट्रको रूपमा आफ्नो भविष्यलाई साँच्चै सुरक्षित र दिगो बनाउन के गर्न सक्छौँ होला? यो प्रश्नमाथि सोच्दै गरौँ है त। आजलाई यति नै।